ल अहिले चाहिँ ठ्याक्कै म यो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ घन्टाघर, ठ्याक्कै यो चाहिँ घन्टाघरमा आइपुगिसकेको छु। अनि घन्टाघरको वरिपरिको ठ्याक्क अहिलेको दृश्यहरू चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ है। ठ्याक्कै यो घन्टाघर चाहिँ एकदमै बस्नुको लागि एकदमै शान्त अनि एकदमै शीतल छ क्या ठाउँहरू बस्नुको लागि। अनि अहिले यति बेलाको समयमा चाहिँ ठ्याक्कै यो यतातिर देख्न सक्नुहुन्छ, योतिर सबै यो रिपेयर गर्दै रहेछ क्या। रिपेयर गर्दै गरेकोले गर्दाखेरि पुरै यो चाहिँ अब अहिले ड्याङ ड्याङ र डुङडुङ पुरै हान्दै गरेको पुरै आउँछ क्या, साउन्डहरू आउँदो रहेछ अहिले चाहिँ। अनि साउन्डहरू आएकोले गर्दाखेरि चाहिँ अलिकति डिस्टर्ब हुँदो रहेछ यहाँ बस्नुको लागि चाहिँ भनौँ न है, मान्छेहरूको लागि। मान्छेहरूलाई यतिखेर चाहिँ अलिक बस्नुको लागि डिस्टर्ब हुँदो रहेछ होइन गाइजहरू। अझै यो रातको समयमा चाहिँ मान्छेहरू यो ठाउँमा चाहिँ अझै बढी हुन्छ। ठ्याक्क अब म चाहिँ यहाँबाट तल्लो साइडतिर छिर्ने हो। मान्छेहरू यो पसलमा, बेकरी पसलमा पस्नको लागि यहाँ यति धेरै के लाइन। अहिले चाहिँ यस्तो शीतलमा हिँड्नु पाएर शीतल भइरहेको छ, आराम भइरहेको छ अहिले चाहिँ गाइजहरू। अघितिर चाहिँ घाममा हिँड्दा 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 है घामले पोलेर क्या टाउको दुखिरहेको थियो। अहिले चाहिँ ट्याक्क यस्तो शीतलमा हिँड्नु पाएर क्या आनन्द महसुस भइरहेको छ। ल म चाहिँ यतातिर हिँडिरहेको छु। ठाउँहरू चाहिँ थाहा छैन कहाँ हो के हो भन्ने कुरो होइन। त्यत्तिकै हिँडिरहेको छु म पनि फेरि जोतमा। ल यहाँनिरबाट बाटो चाहिँ क्रस गर्नुपर्ने चाहिँ हो, तर गाडीहरू के विधि आइरहेको छ। ठक्क यो गाडीहरू उता गएपछि चाहिँ म बाटो क्रस गरेर पारि जाने हो। आम्मामा गाडीको जाम देख्न सक्नुहुन्छ है गाइजहरू। दिउँसो त यस्तो छ, राति भयो भने कस्तो होला यहाँ। ल महाकाशमा चाहिँ यो दुलो दुलोबाट छिर्दिनु पर्यो। ल म चाहिँ दुलो दुलोबाट छिर्दिएर है गाइजहरू। के गर्नु अब, पर्खेर त भएन है। लामै थियो के गाडीको जाम चाहिँ तलैसम्म रोकिदिइराखेको थियो, त्यही भएर म चाहिँ क्रस गरेर आइदिएको। माछालाई कागे हग्दै लाग्छ है मलाई। कागे चाहिँ यहाँ रुखमा बसिरहेको छ, रुखमा बसेर हग्छ यार। ल्यात्त टाउकोमा आयो भने त। ल है माछा भलिभलि म चाहिँ यहाँबाट बाटो क्रस गरिदिएको। यत्रो यत्रो घर छ, घरको अगाडि यस्तो खतरा गरी रुख बिरुवाहरू यसरी राखेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ रुख बिरुवामा चाहिँ टक्क चराहरू बस्ने हो क्या। कस्तो आँखै हेर्नु भएन क्या माथिबाट पातहरू झरेर। ल मा यहाँनिर त क्या खतरा हावा आयो। ल यहाँनिर चाहिँ तिन तले बस। ओहो, यो छेरमा हिँड्नु त लास्टै गाह्रो भयो त। ट्याक्कै हावा आएर पुरै हावाले चाहिँ धुलोहरू लिएर आइराखेको छ क्या, पुरै सबै धुलोहरू त आँखाभित्र पसेर त हो। म चाहिँ यहाँबाट टक्क बाटो क्रस गरेर गएर यहाँबाट पनि बाटो क्रस गर्नु पऱ्यो क्या उता। मैले चाहिँ फाइनली पानी किनेर, अति गर्मी भयो त्यही भएर पानी किनेर निस्किँदैछु है। र ठ्याक्कै अनि म चाहिँ यो घन्टाघरको अगाडि आइसकेको छु। उताबाट चाहिँ गाडीहरू आउँदैछ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। टक्क अब म चाहिँ ठ्याक्कै अब म यहाँबाट भित्र पस्दैछु है साथीहरू, एकछिन त्यो भित्र शीतलमा बस्ने हो। क्या बवाल देखिरहेछ हो। ल म चाहिँ अब यो फेरि यहाँबाट तल्लो साइडतिर लाग्दैछ है साथीहरू। तल्लो साइडतिर गएर म तल्लोतिर के कस्तो रहेको छ म त तल्लो साइडतिर पनि गएर एक झलक देखाइदिन्छु है त तपाईँहरूलाई। म अहिले ठ्याक्कै यो घन्टाघरको यस साइडबाट हिँडिरहेको छु है। यतातिर चाहिँ पुरै योहरू चाहिँ मर्मत गर्दै रहेछ क्या। र यो साइडबाट चाहिँ म हिँडिनँ किनभने अहिले के मर्मत गर्दैछ, अनि त्यही भएर अब सर्टमा चाहिँ निस्किसकेको छ यो तल्लो साइडतिर। र यहाँनिर चाहिँ सानो सानो जङ्गल छ है गाइजहरू, यस्तो बवाल छ कि जङ्गल चाहिँ। ल है गाइजहरू, यो गाडीमा चाहिँ म चढ्ने होइन है, ट्याक्कै यो बाटोमै रहेछ र ट्याक्कै देखियो। ए भङ्गेरी, गाइजहरू यो रुखभरि कागे कागे छ माथि, रुखमा पुरै कागे बसिरहेको छ, हग्दै बसिरहेको छ। तेरी नहग्दे भाइ टाउकोतिर। ल म चाहिँ यहाँनिर आइसकेको छु। अनि यो परेवाले अनि फेरि ए परेवा बदमास नगर है। ल गाइजहरू, यो ठाउँमा आइसकेँ म। माकडस। ल अब यहाँनिर बिजनेस सुरु हुन लाग्यो। यहाँनिर गाडीबाट बाउ आमा छोरी सबै आएछ परिवारै। ठ्याक्क यसरी यो खोलाको भन्दा माथिल्लो भागमा चाहिँ यसरी यो ब्रिज जस्तो छ हिँड्नुको लागि मान्छेहरू। ठ्याक्कै यो तल्लो साइड यहाँनिर तल देख्दै हुनुहुन्छ त्यो चाहिँ भनेको ट्रेनको स्टेसन हो है। अनि यो चाहिँ ट्रेन स्टेसन छ त्यहाँनिर, त्यहाँबाट चाहिँ केही छैन।
यहाँनिर चाहिँ सुड्डो यहाँनिर गर्मीले पुरै। ल ठ्याक्कै यो चाहिँ भित्र चाहिँ ट्रेन स्टेसन हो। म चाहिँ ट्रेनबाट अनि जाने होइन नि त, त्यही भएर ट्रेन स्टेसनको अलिकति बाहिरी भागबाट हिँड्दैछु। ल अब चाहिँ यहाँनिर मस्जिद छ है साथीहरू, मस्जिद। यहाँनिर चाहिँ म मस्जिदमा आइपुगिसकेको छु। यतातिर चाहिँ मान्छेको चाप अलिक बढी नै हुन्छ यो ठाउँमा। ल खतरा छ यहाँनिर यो। ल गाइजहरू, यो चाहिँ यस्तो जङ्गल छ यहाँनिर, यस्तो खतरा छ जङ्गल। यो चाहिँ लेखको जङ्गल हो गाइजहरू, लेखको। हजुर, छिर्ने ठाउँ छ र यहाँबाट त जाउँ। ल है गाइजहरू, यस्तरी भित्रभित्र यस्तरी हिँड्दैछ, दुलो दुलोबाट भित्रभित्रै। पुरै भित्रभित्र दुलो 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 छिरेर हो हिँडिरहेको छु। ल, यस्तो छ यहाँनिरको ठाउँ। इँटा क्या बवाल गरी छापेको छ गाइस।
ल, अब यहाँबाट चाहिँ ब्रिजमाथि चढ्दैछु म। ल, म चाहिँ फाइनली यो ब्रिजमा पनि आइसकेको छु है। ल, देख्न सक्नुहुन्छ यहाँबाट वरिपरिको भ्यूहरू चाहिँ म यसरी देखाउँछु तपाईँहरूलाई एक चरण घुमेर है। यस्तो बवाल देखिन्छ भ्यूहरू चाहिँ यहाँबाट। तर घामले चाहिँ के हेर्नु नमिल्ने भयो के। मुनिबाट त्यस्तो खोला बगिरहेको छ, सही एकदम हानिदिउँ जस्तो है, त्यस्तो गर्मी भइरहेको छ के। अनि यहाँनिर हाम्रो काम गर्ने सरले गर्मीले गर्दा छातै ओढिराख्नु भएको छ त। यस्तो दामी छ पानी यहाँनिर, कस्तो पौडी खेलौँ खेलौँ लाग्ने। यहाँनिर यस्तरी अब गर्मी भएर छाता ओढेर आइसकेको छ। अनि त्यत्तिकै कहाँ हिँड्न सक्नु। कोही यसरी पङ्खा यसरी हावा खाँदै खाँदैछ पङ्खाले पुरै। ठ्याक्क अहिले चाहिँ दिउँसोको समय भएकोले गर्दाखेरि होइन, दृश्यहरू चाहिँ एकदमै दामी दामी देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर चाहिँ यो गर्मी भएकोले गर्दाखेरि सबैजना यहाँनिर चाहिँ अलिकति शीतलमा बस्ने ठाउँ छ नि त यहाँ, सबैजना त्यही भएर शीतल तापेर बसिराख्नु भएको छ। यसरी कोही चाहिँ अनि यसरी पुरै स्टिकमा होइन मोबाइल लगाएर हिँडिरहेको छ। कस्तो गर्मी भयो कि म पनि यहाँनिर हिँड्नुको लागि चाहिँ